हाम्रो प्रभुको नामको धन्य होस्।
We are so thankful that we can be here today
आज हामी यहाँ जम्मा भएर मिठो भेटघाट सङ्गति गर्न पाउँदा म धेरै खुसी लागेको छु।
to worship our God,
हाम्रो परम प्रभु परमेश्वरलाई पुज्न आउँदा धेरै खुसी लागेको छु।
to give Him thanks as we have read in Psalm 100 and 100, yeah.
हामीले भजन सङ्ग्रहको 100मा पढेर हामीले सुनिसकेको छ।
And to hear the precious word of God,
तर समय आएको छ उहाँको पवित्र वचन सुन्नुको लागि,
which He gave in such a wonderful way to us in our time.
हाम्रो समयमा परमेश्वरले एउटा आश्चर्य काममा रूपमा हाम्रो काम गर्नुभयो हाम्रो माझमा।
I greet you all in the precious name of our Lord Jesus Christ.
तपाईँहरू सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा म जय मसीह गर्दछु। जय मसीह।
We have a few wonderful days behind us.
हामी चाहिँ केही दिन प्रभुको सेवामा काठमाडौँबाट सुरु गरेर भैरव हेटौँडा हुँदै यहीसम्म आएको हौँ।
On this trip in Nepal, which is my first trip.
नेपालमा म यो पल्ट पहिलो आएको हुँ।
But I am so happy to be here.
म धेरै धेरै खुसी लागेको छु। सबभन्दा कवसरीको चर्चमा आउँदाखेरि म बढी बढ्ता गरी खुसी लागेको छु।
Because at every place we visited, we can see fulfillment of Bible prophecy.
जहाँ कहीँ पनि हामी जम्मा भएको थियो, वचन सुनाएको थियो, त्यसमा परमेश्वरले आफ्नै योजनाहरू पुरा गर्दै आएको हामी देख्दै आइरहेको छौँ।
And there is nothing more precious for a child of God
प्रभुको जनको लागि त योभन्दा महत्त्वपूर्ण कुरा के छ र अरू?
than to see what is written fulfilled in front of his eyes.
वचनमा लेखेको कुराहरू पुरा हुँदै आएको देखेको त्यो आँखा धन्यको आँखा हो, धन्यको मानिस हो। त्योभन्दा अलिक ठुलो कुरा के छ र?
Our beloved brother has read Psalm 100 and 100.
हाम्रो प्यारो भाइले अहिले भजन सङ्ग्रहको 100 पढेर सुनाउनु भएको छ।
And as I was reading it, it says here, let us, let us read some parts of it once again.
म पनि पढ्दै थिएँ। यसैमा भनिरहेको छ, भनेको छ। हामी फेरि पनि पढौँ।
Serve the Lord with gladness.
खुसीको साथ, हृदयको खुसीको साथ आफ्नै प्रभुलाई प्रशंसा गर, सेवा गर।
Already for verse 1 says, "Make a joyful noise unto the Lord, all ye lands."
सारा ठाउँको बासिन्दा हो, तिमीहरू रमाऊ, खुसी हौ र उहाँको महिमा गरौँ।
This was written in the time of Old Testament,
त्यो त पुरानो नियमको समयमा लेखेको कुरा हो नि त यो।
but according to God's plan of salvation,
तर परमेश्वरको उद्धार मुक्तिको योजना अनुसार
all the lands and all the nations were to be taken into His plan.
उहाँको सबको योजनामा सारा देशमा भएको, सारा मुलुकमा भएका सबै कुराको त्यो अन्तर्गत अनुसारले गरेर उहाँले यो दिनुभएको हो वचन।
And we are called to serve the Lord.
हामीलाई बोलाएको छ परमेश्वरले उहाँको प्रशंसा गर्न लागि, महिमा गर्न लागि, सेवा गर्नलाई।
Not as a slaves in this world
यो संसारमा भएको दस्तावनाको हिसाबमा होइन, नोकरको हिसाबमा होइन,
who are very unhappy, but we are to serve the Lord with gladness
तिनीहरू खुसी छैनौ, आनन्द छैनौ। हामी त प्रभुको सेवा गर्छौँ हृदयको खुसीको साथ, आनन्दको साथ,
because we have received grace from Him to be part of His kingdom.
किनभने उहाँको अनुग्रहद्वारा हामी उहाँको राज्यको सदस्यहरू बनाउनु भयो। उहाँको प्रशंसा गर्नेको विषयमा हामीलाई पनि सामेल गराउनु भयो।
And we are serving Him in His will.
उहाँको इच्छा अनुसार हामी पनि अन्तर्गत हुनु भएर हामीले उनको सेवा गर्दैछौँ।
And He with us will fulfill everything what He promised to us.
उहाँले प्रतिज्ञा गर्नुभएको सबै थोक हामीद्वारा उहाँले पुरा गरिरहनु भएको छ।
Then it says, "Come before His presence
उहाँको प्रेजेन्समा भनेको, उहाँको के भन्छ, प्रेजेन्स भनेको के हो?
in order."
हँ? उपस्थितिमा तिमीहरू आऊ खुसीको साथ, आनन्दको साथ।
If I want to come in the presence of Brother Luke,
म ब्रदर लुकको अनि चाहिँ उपस्थितिमा म आउनु पर्यो भने
then I need to know where Brother Luke is. Yes.
मैले जान्नुपर्छ उहाँ कहाँ छ भने।
But let me ask you a question today.
म यसरी एउटा प्रश्न सोध्न चाहन्छु।
There is a lot of singing in all the churches and all the denominations.
हो, हरेक मण्डलीमा, डिनोमिनेसन सङ्गठित मण्डलीमा पनि भजन कीर्तन त गर्छ नै।
But who is truly coming in the direct presence of the Lord?
तर प्रश्न त यही हो कि तिनीहरूले परमेश्वरको पवित्र उपस्थितिमा मेरो आए कि आएनौ?
On one side, we have a promise that He will be in our midst.
उहाँले भन्नुभएको छ कि एक र दुई मेरो नाम भेला भयो भने त्यसको माझमा हुनेछु भन्ने प्रतिज्ञा परमेश्वरकै प्रतिज्ञा हो नि।
But here we are told to come where He is.
तर यही भनेको छ वचनमा, उहाँ जहाँ छौ त्यस ठाउँमा मलाई खोज्न आउनुहोस्, मलाई भेट्न आउनुहोस्, खुसीको साथ रमाउँदै नाच्दै गाउँ गर्दै आउनु भनेको छ।
And when we know from the scriptures where He is today,
हामी जान्दछौँ हामी कहाँ छौँ अहिले वचनअनुसार।
where He speaks, what He speaks, according to His promises,
उहाँले भन्दाखेरि जो उहाँले बोल्दछ उहाँको प्रतिज्ञा अनुसार बोल्दछ।
our singing is completely different.
हामीले गाउँछौँ, नाच्छौँ, यो प्रशंसा गर्छौँ, यो सधैँ कुरा हो।
Then we can make a joyful sound, noise,
हामीले एउटा खुसीको आनन्दको आवाज उठाउन सक्छौँ,
because we have been given the grace of God.
किनभने परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, अनुग्रहकारी हुनुभएको छ हामीमा, त्यसै अनुसारले हामीले गरिरहेको हौँ।
Not walk like everybody else,
हरेक मान्छेले गरे जस्तो हामी होइनौँ।
but come into the presence of Almighty God.
उहाँको उपस्थितिमा तिमीहरू खुसीको आनन्दको साथ भित्र आउनुहोस् भनेर बाइबलमा लेखेको छ।
And in verse 3 it says,
3 अध्यायमा 3 पदमा लेखेको छ,
Know ye that the Lord, He is God.
तिमीहरू जान, उहाँ नै उद्धारकर्ता हो, मुक्तिदाता हो, चङ्गाईदाता हो, सृष्टिकर्ता हो, तिम्रो परमेश्वर पनि जान।
It is He that has made us.
हो, उहाँले नै हामीलाई सृष्टि गर्नुभएको हो।
Just as it was in the Genesis chapter 1 and 2,
यो उत्पत्तिको 1 र 2 लेखेको जस्तै 1 को 2, 1 2मा
God has created a man from the dust of earth.
हो मानिस माटोमा लिएर आकार कोरेर राम्रो बनाएर एक मानिस बनाउनु भयो।
But that was not His eternal plan.
त्यो सदाको लागि होइन। त्यो
The body which we have now
हामी जो जति हाम्रो शरीर छौँ,
are not meant for eternity.
यो सदाको लागि यो शरीर होस् भनेर बनाएको शरीर होइन। यो
But He also created us in the New Testament.
नयाँ नियममा यो लेखेको छ कि भनेको छ कि उहाँले पनि एउटा शरीर बनाउनु भएको छ,
He gave His own eternal life inside us.
हामीमा उहाँको अनन्त जीवन दिनुभएको छ।
And He has prepared the new bodies for us
उहाँले एउटा नयाँ एउटा आकार, नयाँ शरीर दिनुभएको छ,
so that we can be with Him eternally.
किनभने हामी पनि उहाँको साथ सर्वसदा अनन्त जीवन बस्नको लागि
And that is actually the main point of the plan of God with mankind.
हो। त्यो चाहिँ हो परमेश्वरले बनाएको मानव जातिको योजना।
He created man with His own hands in Old Testament, in Genesis,
मानिस आफ्नै हातले बनाउनु भएको हो।
so that we know in the New Testament He wants to do the same in spiritual way.
नयाँ नियममा आत्मिक तौरमा यो भन्दाखेरि उहाँले हामीलाई कस्तो बन्न चाहनुहुन्थ्यो, कस्तो बनाउन चाहन्थ्यो, त्यसको रूपान्तरण हो। हामी
Not creation of some man,
मानिसकोले सृष्टि गरेको होइन,
but directly created by our Lord.
हाम्रो प्रभुले नै हामीले सृष्टि गर्नुभयो, यस्तो बनाउँछु भनेर बनाउनु भयो।
When His seed penetrates our heart,
उहाँको
His word as a seed,
ईश्वरीय बिउ डाल्नुभयो, eternal seed डाल्नुभयो।
and we are born again.
त्यसपछि हामी नयाँ जन्म पायौँ।
And then He wants to shape us into His own image.
त्यसपछि उहाँले आफ्नै स्वरूपमा, आफ्नै इमेजमा हामीलाई बनाउन चाहन्थ्यो।
And not a single thing of what you have been will remain. You need to die completely.
यो तिमीसँग जो छौ, तिमी कस्तो छौ, त्यो सबै कुरा पुरानो चाहिँ सबै मर्नु पर्दछ, अन्त हुनु पर्दछ त्यसैको।
Because He creates everything anew.
किनभने उहाँले नयाँ सृष्टि गर्नुभयो, पुरानो सृष्टि त बन्द गर्नुपर्छ नि नयाँ सृष्टिको लागि त।
No, nothing of your old life can be in eternity.
तिम्रो पुरानो जीवन, त्यो पुरानो जीवन, पुरानो शैली, पुरानो चालको जीवन अनन्त जीवनमा प्रवेश गर्न सक्दैन।
We have been born in sin.
हामी पापमा जन्मेको हो।
Our thoughts were very far away from the thoughts of God.
हाम्रो सोच विचार परमेश्वरको सोच विचारभन्दा धेरै टाढो थियो।
We lived our own life as we wanted.
हामीले जे कस्तो जीवन जिउन चाहन्छ, के गर्न चाहन्छ, कस्तो हुन चाहन्छ, त्यही अनुसारले आफ्नै ज्ञानले बुद्धिले चलिरहेको थियो।
But God's plan with you and with me is like this.
तर परमेश्वरको योजना चाहिँ कस्तो रहेछ भने हाम्रो जीवनमा
He wants you and I be part of His body,
हामी चाहिँ उहाँको शरीरको रूपमा हामीलाई जिउन चाहन्थ्यो परमेश्वरको।
where He is the hand and we are the members of His body.
Where he is the head,
हो, उहाँ शिर हुनुहुन्छ।
and we are members of his body.
उहाँको शरीरको भिन्न भिन्न अङ्ग हो हामी।
And he decides everything.
उसले उहाँले यस्तो गर्नुपर्छ भने उनको सबै उहाँको निर्णय हो।
My finger, he has no thoughts of his own.
मेरो शरीरको यो छ, औँलो छ, यो औँलोको सोच विचार उसँग मिल्दैन।
My hand or my feet, they don't have anything of their own.
यो मेरो खुट्टा, मेरो हात पनि आफ्नै चालमा हिँड्नुको लागि बनाएको होइन।
It is head who makes all the decisions.
हो, सबै कुराको निर्णय गरेको, यस्तोले यस्तो गरून्, यसैले यही गरून्, हातले यस्तो गरून्, खुट्टाले यस्तो गरून्, सबै कुरा निर्णय त उहाँको हो।
And I have seen sick people,
म बिमारी भएको मान्छे पनि भेट गर्छु।
and their hands or their feet, they do whatever they want.
तिनीहरूले मनपरी गर्छ।
They are shaking or moving in different ways.
हल्लाउँछ, हात हल्लाउँछ, खुट्टा हल्लाउँछ, यसो थरथर गर्छ।
And everybody who sees these people knows that they are sick.
हो, त्यहीबाट मानिसले जान्दछ कि यो मानिस, यो मानिस, यो मानिसहरू चाहिँ बिमारी हो।
But today it is the body of Jesus Christ that is sick in the same way.
यसै तरिकामा आज प्रभु येशूको शरीर पनि बिमारी भएर अल्ताई पल्ताई गरिरहेको देख्छु।
Because everybody wants to do something of his own.
किनभने सङ्गठित मण्डलीहरूले जे जे मन लाग्छ, जे चाहेछ त्यही गरेको छ।
And that is why God has called us out.
त्यसै कारण हाम्रो परमेश्वरले तिमीहरूबाट निक्लिआइजाऊ, तिनीहरूबाट अलग हौ भनेको होइन त।
So that we understand his thoughts and his thoughts become our thoughts.
किनभने हामीले उहाँको इच्छालाई जानु, उहाँको इच्छा के भन्छ, इच्छा जानु, तर हाम्रै इच्छा चाहिँ उहाँको इच्छा होस्, उहाँको इच्छा चाहिँ हाम्रै इच्छा होस् भनेर।
And the scripture says, he is the head of his church.
यो वचनमा लेखिएको छ, उहाँ चाहिँ आफ्नै मण्डलीको शिर हुनुहुन्छ।
We are members of his body.
हामी चाहिँ उहाँको शरीरको भिन्न भिन्न अङ्गहरू हुन्।
And we are supposed to manifest his life through our life.
हाम्रो उहाँको जीवनलाई हाम्रो जीवनमा प्रकट गर्नुपर्छ। उहाँको सारा चरित्र, क्यारेक्टर हाम्रो जीवनमा प्रकट हुनुपर्छ।
But this only can happen if he is the one who is making us, who created us.
उहाँले बनाउनु भएको शरीर, उहाँले बनाउनु भएको आकारले मात्रैले उहाँको चरित्रले प्रकट गर्नु सक्छ, अरूले सक्दैन।
This can only happen when the seed of the Word of God was planted in us.
जबसम्म परमेश्वरको बिउ, वचन, अविनाशी बिउले हाम्रो शरीरमा आएर मात्र हामी नयाँ जन्म लिन सक्छौँ।
When the ground was found nice and good, so that the seed can penetrate into the ground.
एउटा राम्रो खनजोत गरेको जमिन बारीमा बिउ रोपे भने,
As the Word of God says in First Peter,
यो भन्छ चाहिँ पहिलो पत्रुसमा भनेको छ प्रभु, please, please read.
In chapter 1,
पहिलो पत्रुस 1 अध्याय, यस वचनमा यही लेखेको छ।
the scripture says,
Give me the
First Epistle of Peter, chapter 1,
पत्रुसको 1 अध्याय, पत्रुसको 1 अध्याय, 1 को 22, 22।
from verse 22.
पत्रुस 1 अध्यायको 22 पददेखि हामी पढ्नेछौँ। अब सत्यको पालनाद्वारा
अब सत्यको पालनाद्वारा
तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले
तिमीहरूले आफूलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइलाई निष्कलम्पक,
आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर। निष्कपट प्रेम गर।
निष्कपट प्रेम गर।
र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर।
र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर।
Till the end of the chapter.
End of the chapter. Read, read, read down, read down.
23 मै पढ्नेछौँ। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन,
विनाशी होइन, तर अविनाशी वीर्यबाट
र अविनाशी वीर्यद्वारा भने बिउद्वारा तिमीहरू नयाँ गरी जन्मेको छौ।
तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन्।
किनकि सबै प्राणी घाँस जस्तै हुन्।
र तिनका सबै गौरव
र सबै गौरव, त्यसको सबै गौरव घाँसको फुल जस्तो।
घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ।
घाँस ओइलाउँछ र फुल झरिहाल्छ।
तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ।
र प्रभुको वचन सर्वसदा रहिरहन्छ।
अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो।
अनि तिनीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो।
आमेन।
आमेन।
The word of the Lord endures forever.
परमेश्वरको वचन सर्वसदा रहिरहन्छ।
And this is the word which was as the gospel preached unto you.
यो वचन जो सुसमाचार हामीले तिमीहरूलाई सुनाएको छौँ,
And that is the grace of God which we have been given in our time.
यस युगमा परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई यो अमूल्य वचन हामीलाई दिनुभएको हो।
Not a gospel of some church,
हो, कुनै किसिमको मण्डलीको सुसमाचार होइन, क्याथोलिकको, मर्मनको, सेभेन डे एडभेन्टिस्टको हो।
but original word of the Lord as it came from the lips of Almighty God.
परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचन सत्य सकल वचन हामीमा दिनुभयो।
And then you can read in chapter 2.
यहाँ 2 अध्याय पढौँ भाइ,
1 verse 1
Chapter 2.
Chapter 2 verse
verse
Let us read from verse 5.
5 पद पढौँ। 5 को 5 2 5, पहिलो पत्रुस 2:5।
पहिलो पत्रुस 2:5। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाओस्।
पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाओ। 5 6।
It's okay. Verse 9.
9 9 9 9 9 9।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी,
तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति,
पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ।
परमेश्वरका निजी प्रजा हौ।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक, कार्यहरूको घोषणा गर्न सक।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन।
आमेन।
It says that we are chosen generation, right?
हामी जो चुनिएका वंश, चुनिएको,
This speaks about election.
यो चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको, नियुक्त गर्नुभएको कुरा हो।
It does not speak about believers generally.
हो, सबै विश्वासी भक्तजन भने क्रिस्चियनहरू भनेर सबैको लागि होइन।
And we believe we are chosen ones
हामी जान्दछौँ, हामी विश्वास गर्दछौँ कि हामीलाई परमेश्वरले चुन्नु भएको, नियुक्त गर्नुभएको वंश हो।
because God has revealed to us what He has in plan.
उहाँको योजना के थियो त्यो हामी जानेको थिएनौँ, तर अहिले उहाँले हामीलाई प्रकट गर्नुभयो, त्यसै कारणले हामीले बुझिरहेको छौँ।
And that is the difference between elect ones and the called ones in all the 2,000 years of the Testament church.
हो, युगौँदेखि नै, हजारौँ वर्षदेखि नै बोलाएको धेरै र चुनिएको थोरै।
And then we are called to be changed in the image of the one who called us.
उहाँले जति जो जसले बोलाउनु भएको त्यसैको आकारमा, त्यसै जस्तै समानतामा हामीलाई बनाउनुको लागि बोलाउनु भयो।
We should manifest all his attributes.
उहाँको सारा गुण, सारा चरित्र हाम्रो जीवनमा प्रकट हुनुपर्दछ।
As the same Peter writes in his second letter,
पत्रुसले लेखेको थियो
in first chapter,
पहिलो अध्याय, पहिलो पत्रुस, first Peter, second Peter, second
verse 4, that through 2 Peter
Second Peter first
Peter,
chapter 1,
chapter 1।
दोस्रो पत्रुस 1:4, 1, 1 4।
verse 4.
दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा हामी पढ्नेछौँ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर
यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल महान प्रतिज्ञाहरू दिनुभएको छ कि यही संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ।
तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। आमेन।
आमेन, आमेन। ताली बजाऊ सबैले एकपल्ट।
You
प्रभुलाई धन्यवाद दिए। आमेन।
partakers of divine nature.
Partakers of divine nature भनेको सहभागी हुनु परे।
That's what the scripture says in this verse. This scripture says
उहाँको स्वर्गीय
that after we have received
सारा गुण चरित्र हामीमा प्रकट हुनु पर्यो।
the precious promises,
ईश्वरीय स्वभाव,
हामीले उहाँको प्रेसियस प्रोमिस भनेको अब धेरै महत्त्वपूर्ण प्रतिज्ञा प्राप्त गरेपछि
महत्त्वपूर्ण प्रतिज्ञा।
we have become partakers of divine nature.
उहाँको ईश्वरीय चरित्र गुण हामी पनि त्यसै भएको छौँ।
God Almighty manifested himself in Jesus Christ
परमेश्वर पिता उहाँ आएर येशूको शरीरमा उहाँको सारा परमेश्वरतालाई प्रकट गर्नुभयो।
Everything what was in God outpoured into Jesus Christ.
जे जति परमेश्वरमा थियो त्यो ख्रिस्टमा खनाउनु भयो।
And on the day of Pentecost, the same thing happened.
तर पेन्टिकोसको दिनमा त सारा प्रभु यीशुमा के थियो आफ्नो मण्डलीमा खनाउनु भयो।
The same divine content was outpoured into the church of Jesus Christ.
सारा परमेश्वरको चाहने गुण चरित्र सबै थोक उहाँको मण्डलीमा खनाइदिनु भयो।
But here it speaks about individuals.
यहाँ चाहिँ एउटा चर्च नभएर विभिन्न एक एक व्यक्ति, इन्डिभिजुअल के भन्छ, व्यक्तिगत व्यक्तिगत तौरमा बोल्नुभयो।
Because everybody personally receives or does not receive the promises of God.
हामी इन्डिभिजुअल भनेको के हो?
Everybody personally,
individual भनेको के हो? इन्डिभिजुअल भनेको व्यक्तिगत व्यक्तिगत जीवनमा उसले परमेश्वरले दिएकोलाई प्राप्त गरे कि गरेनौ भन्ने हामी हेर्नुपर्छ।
व्यक्तिगत।
and everybody personally must have this experience
यो दिएको अनुभव हामीले प्राप्त गर्नुपर्छ।
that God Himself is living His life through him.
परमेश्वर स्वयंले ख्रिस्ट येशूको शरीरबाट उहाँको सम्पूर्ण परिवार जीवन चलिरहेको थियो।
As Paul wrote,
प्रेरित पावलले लेख्नु भएको थियो,
I'm not alive anymore.
म जिउँदैन, आफ्नैलाई जिउँदैन, म आफै जिउँगेको होइन,
It is Jesus Christ living His life through me.
मेरो जीवनमा प्रभु येशू जिउँदैछ।
And then we have a way to testify whether it is so or not.
हो कि होइन भन्ने हामी Verify गर्नुपर्छ।
To verify, to verify.
र भेरिफाई पनि के हो?
We can look at the life. We can look at the life of Jesus Christ.
प्रभु येशूको जीवनलाई हेरौँ,
And we can compare our life with His life.
त्यसपछि उहाँको जीवन र हाम्रो जीवन कम्पेयर गरेर तुलना गरेर हेर्नुपर्छ।
We can look at the lives of the first believers.
पहिलो युगमा भएको विश्वासी भक्तजनको चरित्र, विश्वास, काम र धन्दा कस्तो थियो, हाम्रोमा भइरहेको रह्यो भने जाँच्नु परेन।
And we can look into the mirror of the Word of God.
यो वचनको ऐनालाई देखेर हामीमा कमजोर छ, खोटी छ, के छ देख्नु परेन।
And then we know where we stand.
त्यसपछि हामी कहाँ छौँ, कहाँ बिग्रिरहेको छौँ, कहाँ हराइरहेको छौँ, कहाँ छौँ भन्ने थाहा हुन्छ।
Whether we only have some religious theater,
यो एउटा चाहिँ धर्मनीति पालन गरेको जस्तै त होइन।
whether we are part of some denomination, some organization,
हामी कुनै एउटा सङ्गठित मण्डलीको एउटा पार्ट सदस्य होइन।
maybe we are part of the Message organization.
हामी कोही मेसेजको भन्छ त्यसैको होइन।
Maybe we are part of Ewald Frank organization.
Brother फ्रेङ्कको समूहमा होइनौँ हामी।
There are many different groups.
विभिन्न विभिन्न ग्रुपहरू छन् अहिले चाहिँ।
And just because you are connected to the ministry does not make you a child of God.
यो सबै एउटामा चाहिँ जोइन गरेर समावेश गरेर चल्ने पनि परमेश्वरको सन्तान बन्न सक्दैन।
This experience of new birth
हामीले नयाँ जन्मको अनुभव पाएर मात्रै, नयाँ जन्म ख्रिस्ट जीवन जिउन थाहा गरेर मात्रै हामी परमेश्वरमा ग्रहण योग्य हुन्छ।
comes only when you receive the precious and holy Word of God
उहाँको यो पवित्र प्रेसियस वचनलाई ग्रहण गर
and you believe it in your heart.
अनि आफ्नै हृदयले विश्वास गर।
Not only by hearing,
ओ विश्वास सुन्नेलाई मात्रै होइन, विश्वास गर्नुपर्छ।
but believing and then being obedient.
विश्वास गर्ने मात्रै पनि पुग्दैन, तँलाई ओबिडियन्ट गर्नु भने के हो? आज्ञाकारी भएर जानु पर्यो, पालन गर्दै जानु पर्यो।
Just as it was with our Lord.
हामी प्रभु येशूले गरे जस्तै
Mary heard the word,
मरियमले सुन्ने वचन सुन्यो,
she received it, she believed it,
मरियमले ग्रहण गरे, त्यसपछि उसले उतै माथि विश्वास गरे।
and the first Son of God was born.
हो, त्यसपछि उहाँको पहिलो छोरा जन्म्यो।
We all need this experience
हामी सबैले यो अनुभव प्राप्त हुन चाहिन्छ,
because we are not born into kingdom of God
किनभने हामी पहिलो परमेश्वरको राज्यमा भित्रमा जन्मेको होइनन्।
when we sign some signature in the church.
चर्चमा हामीले सिग्नेचर गरेर नाम दर्ता गरे भन्नेमा त्यो हुँदैन।
We are not part of the kingdom of God
हामी पहिलो परमेश्वरको राज्यको एउटा हिस्सा थिएन हामी।
only because our parents were believers.
Pardon?
Only because my parents were believers.
हाम्रो बाउ बाजेहरू विश्वासी थिए, चर्चमा गए थियो, हुन सरले हामी चर्चको मेम्बर भयो भनेर काम लाग्दैन।
Maybe you are a child of a preacher.
कुनै पनि एउटा चाहिँ प्रेरितको, पुरोहितको, एउटा पास्टरको, एउटा मिसनरीको छोराछोरी हुनसक्छ।
But you are born into this world as a sinner anyway.
यो संसारमा पापमा जन्मिएको, पापको स्वभाव लिएर आएको पापी नै हो। पापी जला मृत्यु हो, नरकमा स्वर्ग जानु पाउँदैन।
And all need to experience salvation.
हामी सबैले उद्धार मुक्तिको पाएको हामीले अनुभव हुनुपर्छ।
It is a Very precious thing to be born in a believer's family.
एउटा चाहिँ विश्वासीको परिवारमा जन्मनु त भाग्यको कुरा हो, बहुत राम्रो हो।
Because from the childhood you have access to the Word of God.
किनभने बच्चाको कालदेखि नै, बचपन कालदेखि नै वचन सुन्न पाउँछ, आमा बाउले प्रार्थना गरेको देखिन्छ, राम्रो हुन्छ नि, राम्रो त राम्रै हो नि।
And parents protect you from the evil ways of this world.
हो, त्यो आमा बाउले छोराछोरीले बिग्रिन्छ कि भनेर प्रार्थनाद्वारा राम्रो सम्झाइ बुझाइ गर्छ र यो छोराछोरी राम्रो हुर्किन्छ।
So we are thankful for all the parents who are raising the children this way.
है, यस तरिकामा हुर्काइदिने आमा बाउ त धेरै धन्यको हुन्, धेरै राम्रो हुन्।
But then the day must come
त्यसपछि एक दिन आउँछ
when you are grown and you have to make your decision.
तिमीहरू ठुलो भएपछि हो आफूले आफ्नै के डिसिजन भने के हो, निर्णय लिने दिन आउँछ।
निर्णय।
आमाको धर्मले, बाउको धर्मले, काका काकीको धर्मले तिमीले उद्धार पाउँदैनौ।
And suddenly you know,
त्यसपछि तिमीले बुझ्न थाल्छ, आफ्नो हृदयमा यस्तो अनुभव हुन्छ,
you feel in your heart that the scriptures which speak about children don't apply to you anymore.
हामीले त्यो बुझिरहेको जानिरहेको कुराहरू त्यसैमा महत्त्व हुँदैन।
But the scriptures which are meant for adults are already speaking to you.
अब बचपन कालको वचनले काम लाग्दैन, अहिले त ठुलो भएर एकदम वचनको मासु, कडा मासु चपाउन सक्नु पर्यो।
And that is the Holy Spirit speaking to us through the Word of God.
त्यो चाहिँ पवित्र आत्माले तिमीलाई निजी जीवनमा बोलिरहेको परमेश्वरको वचन आवाज हो त्यो।
Because God wants us to consecrate our lives to Him.
परमेश्वरले हामीलाई उहाँको वचनद्वारा जिउन चाहनुहुन्छ, वचन हुन चाहन्छ, पवित्र हुन चाहन्छ।
And then we are growing into the spiritual house.
हामी चाहिँ त्यो परमेश्वरको झुन्डा मण्डलीमा हामी हुर्की आइरहेको थियौँ। सब
As we have read in verse 5.
Verse 5 मा हामी पढेको थियौँ,
Spiritual house. A priesthood. Yes, you can read verse 5 in chapter 2.
5 chapter 2, 5 chapter 2.
First Peter
पहिलो पत्रुस 5 को 5 अध्याय Chapter 2 verse 5 पढौँ।
chapter 2, verse 5.
च्याप्टर 2 verse 5।
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति
निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ, घर बन्दै जाओ।
जीवित पत्थरहरू छै आत्मिक घर बन्दै जाओस्।
Blessed be the name of the Lord.
हाम्रो प्रभुको नामको धन्य होस्।
Now, I know Brother Luke for some years already.
brother look यहीँ छ। हो, केही समय म चिन्छु उहाँलाई।
And I know you know the scriptures.
तिमीहरूले धेरै कुरा सिकेको छ, तिमीहरूले वचन जानेको छ।
Because he has a teaching ministry.
किनभने ब्रदर लुकराम थापाको एउटा शिक्षकको मिनिस्ट्री सेवाकाई छ एसिया महादेशमा।
So I'm not going to read to you all those scriptures
त्यसै कारणले म सारा ठाउँमा पढेर म समय लिन चाहन्न।
which we need to know in our time.
हामीले जान्न चाहियो हाम्रो युगमा के चाहिन्छ भन्ने कुरामा ठोस कुरा बताएर म अन्त गर्छु।
I will just mention few
अब केही समयमा कुरा मात्रै म भन्न चाहन्छु।
so that we can be thankful.
हामी परमेश्वरको म धन्यवाद दिन्छु।
By the grace of God,
परमेश्वरको अनुग्रहले
this generation
यो पुस्ता, यो पापी पुस्ता,
was given so many scriptures
यो धेरै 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 वचनको पदहरू दिनुभएको छ, वचन दिनुभएको छ यो युगको मानिसलाई।
which speak directly about our time.
हाम्रै युगको वचनको मान्छे, युगको मानिसहरूलाई परमेश्वरले धेरै धेरै वचन दिनुभएको छ।
We have promises of God in the scripture.
वचनमा हाम्रै लागि परमेश्वरले दिएका आज्ञाहरू छन्, आज्ञा प्रतिज्ञाहरू पनि छन्।
प्रतिज्ञाहरू छन्।
We have things foretold about the nations, I mean about the churches.
उहाँको मण्डलीको बारेमा पनि लेखेको कुराहरू धेरै छन् बाइबलमा।
The whole situation in the world is described in the Word of God.
Pardon?
The whole situation of the world of our time.
हाम्रै युगको अवस्था, युगको कन्डिसन, सबैको मण्डलीको बारेमा वचनमा लेखेको थियो।
Yes. It is described in the Word of God.
यो वचनमा प्रशस्त गरी लेखेको थियो।
But for us, it is most important to know what God has promised for His elect ones.
हाम्रै युगमा चुनिएका जनहरू, नियुक्त भएको जनहरूको लागि के लेखेको थियो भने जान्नु अति जरुरी छ।
And you all know about the prophecy from Malachi 4, chapter 4, verse 5,
मलाकीको किताबमा लेखेको छ, च्याप्टर 4को 4देखि लिएर 6 अध्याय 6 पदसम्म।
which our Lord confirmed as well,
हाम्रो प्रभुले यो कन्फर्म गर्नुभएको थियो, भन्नुभएको थियो।
when He said, Elijah shall truly come and
औ एलिया अगमवक्ता साँच्चै नै आउनेछन् र ऊ आएपछि सबै थोकको पुनर्स्थापना गर्नेछन् भनेर लेखेको थियो।
he will restore all things.
उहाँ चाहिँ आउनुहुन्छ, सबै थोकको पुनर्स्थापना गर्नुहुनेछ।
You can read that in Matthew 17:11.
र प्रभु Matthew 17:10 and 11.
And beloved brothers,
Matthew chapter 17:10 and 11.
Matthew 17को 10 र 11 हामी पढ्नेछौँ। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले
अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले
पहिले एलिया आउनुपर्छ भनी
कहिले एलिया, पहिलो एलिया आउनुपर्छ भने भन्छन्?
भन्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो,
एलिया साँच्ची नै आउनेछन्
एलिया साँच्ची नै आउनेछन् र तिनले
र तिनले सबै कुरा फेरि सच्याउनेछन्।
सबै कुरा फेरि सच्याउनेछन्, सबैको पुनर्स्थापना गर्नेछन्।
आमेन।
now I come from Europe,
म त युरोपको देशबाट आएको छु।
and I know a little bit about history of Europe,
अहिले म युरोपको इतिहास जान्दछु।
and I know a little bit about the church history.
हो, केही मण्डलीको इतिहासको बारेमा पनि केही जान्दछु।
And we all know that God started to bring His people back already 500 years ago.
500 इयर्सको 500 वर्ष अघिदेखि लिएर परमेश्वरले मानिसलाई आफ्नो वचनतिर फिराउँदै पुनर्स्थापना गर्दै आइरहेको देख्छु।
God has promised that He will bring His church back to original condition.
उहाँले प्रतिज्ञा गरेको थियो कि म एक दिन मेरो मण्डलीलाई पहिलोको जस्तो थियो तस्ताको तस्तै म फिर्ता गर्नेछु, पुनर्स्थापना गर्नेछु भनेर।
And in the ministry of Martin Luther,
Martin लुथरको समयमा
God restored teaching of justification.
हो त्यसैमा शुद्धता र पवित्र
न्यायोचित।
न्याय उचितको बारेमा लेखेको छ, धार्मिकताको बारेमा लेखेको छ, भएको सुरु भएछ।
And then came revelation after revelation.
त्यसपछि प्रकाश माथि प्रकाश, प्रकाश माथि प्रकाश, धेरै प्रकाश तिनीहरूले पाएको थिए।
Baptists came with the baptism in the water.
अनि त्यसपछि बप्तिस्टको मण्डलीले चाहिँ हामी विश्वासी भक्तहरूलाई पानीमा डुबेर बप्तिस्मा लिनुपर्छ, सिर्काउको बप्तिस्माले काम लाग्दैन भनेर सुरु गरे।
Then John Wesley came with the teaching of sanctification.
त्यसपछि जोन वेस्ली आयो, त्यसैले हामी शुद्धताले गर्नु मात्रै पुग्दैन, धार्मिकताले मात्रै पुग्दैन, हामी चाहिँ पवित्रता पनि हुनुपर्छ भन्ने सिद्धान्त ल्यायो।
And many others came with different... And the word of God has been brought back a little by little.
परमेश्वरको वचन थोरै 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 गरिन पुनर्स्थापना गर्न सुरु गर्यो र Martin लुथरको समयदेखि लिएर।
And then at the beginning of the last century,
अनि यो 20औँ शताब्दीको सुरुवातमा चाहिँ
the Pentecost, the teaching of Pentecost and the experience of the Pentecost was returned.
अनि पेन्टिकोस मण्डलीको शिक्षा अनि चाहिँ पहिलोको सकल शिक्षा सुरु भयो। तिनीहरू पवित्र,
And again, people were speaking in tongues.
त्यसपछि मानिसहरूले अन्य भाषा बोल्न थाल्यो, भविष्यवाणी गर्न थाल्यो, पवित्रको काम गर्न थाल्यो।
They were prophesying,
तिनीहरू भविष्यवाणी गरेको थियो।
just as it was written in the prophet Joel.
योएलको किताबमा भने जस्तै नै
God has brought these things back.
परमेश्वरले आफ्नै जनहरूलाई आफ्नै अनुभवमा, योएलको अनुभवमा लिएर आएको थियो।
But let me tell you something.
त्यसभन्दा म अलिक कुरा भन्न चाहन्छु,
The word of God is forever true.
परमेश्वरको वचन सदाको लागि सत्य छ।
Brother Branham was not sent with some small ministry
brother Branham भने मान्छे एउटा थोरो सानो सेवाकाई लिएर संसार पठाएको होइन,
to just finish some little bit.
अलिकति काम गर्नु भनेर पठाएको होइन।
The scripture says that he will restore all things.
यो वचनले भन्दछ उसले सबै थोकको पुनर्स्थापना गर्नेछ, सबै थोकको पुनर्स्थापना गर्नेछ, सच्याउनेछ भनेर पठाएको छ।
And I am a witness of this,
यो म यसैको एउटा ठुलो साक्षी हुँ।
because even what was preached in the Protestant church,
Protestant चर्चहरूमा मैले प्रचार गरे तापनि हो तिनीहरूले सत्यलाई कहिले पनि ग्रहण गरेन, सुनेन, जानेन।
they don't believe anymore. That was what was preached in the John Wesley Church,
हो, त्यही बेलामा जोन वेस्लीको समयमा त्यो समयको मण्डलीलाई मेथोडिस्ट चर्च भन्थ्यो।
which was called Methodist Church, they don't preach those things anymore.
अहिले त तिनीहरूको अहिले मण्डलीले त्यो भुलिसक्यो, त्यो प्रचार गर्न सुरु बन्द भइसक्यो।
John Wesley preached sanctification.
John Wesley स्याङ्टिफिकेसन, पवित्रता, शुद्धताको बारेमा प्रचार गर्थे।
But today, if you go to England,
इङ्ल्यान्डमा अहिले गयो भने
where there was a very strong Methodist church,
हो मेथोडिस्ट चर्च अझै छ, ठुलो ठुलो चर्च छ।
today you have two lesbian priests,
अहिले त के भने लेस्बियनहरू आइमाई आइमाई बिहा गर्नेले पनि ओ मण्डलीको पास्टर गुरुबाहरू भएर चलाइरहेछ अहिले।
two women two women
दुईटा आइमाई त अझै पनि छ।
being a priest,
हो, त्यो प्रिस्ट भएर जन्मेको, पुरोहित भएर जन्मेको काम गर्दैछ।
which is against the scripture.
यो त वचनको विपरीत हो।
The scripture knows nothing about women priests.
यो एउटा चाहिँ स्त्रीहरूले यो पास्टर बन्नु, एभान्जलिस्ट बन्नु, मिसनरी बन्नु, प्रचारक बन्नु कहाँ लेखेको छ?
Then they are lesbian,
तर तिनीहरू त फेरि त्यो मात्रै होइन, लेस्बियन हो। लेस्बियन भनेको आइमाई आइमाई बिहा गर्ने।
living together, which is
तिनीहरू त श्रीमान श्रीमती भएर बसेछ।
again against the scripture.
त्यो चाहिँ परमेश्वरको वचनको विपरीत हो।
And they are marrying other homosexual couple.
त्यसपछि होमोसेक्सुअल लोग्नी लोग्नी मान्छे बिहा गर्नेको पनि हात राखेर बिहा गरिदिँदो रहेछ त्यो चर्चमा।
It's a horrible thing which is happening.
यस्तो चिज पनि भइरहेछ इङ्ल्यान्डमा।
And they call themselves the Church of John Wesley.
हो, तिनीहरूले भन्छ हामी हो जोन वेस्लीको चर्च हो, हामी पवित्रको मण्डली हो, हामी पवित्र हो, हामी भन्छ पवित्र को छ भन्छ।
And that is why William Branham was not sent with just a small message of correction,
त्यसै कारणले William ब्रानमलाई एउटा सच्याउनेको सानो सन्देश लिएर पठाएको होइन,
but scripture foreknowing all these things.
यो सब वचनलाई पुरा गर्न आए।
God knew the condition of our time.
परमेश्वरले हाम्रो युगको मानिसहरूको कन्डिसन कस्तो हुनेछ भने जानेको थिए।
He knew that even those things which were already restored before,
पहिलो पहिलो चाहिँ त्यो पुनर्स्थापना गरे,
they will need to be restored once again to the prophetic ministry.
फेरि पनि पुनर्स्थापना गर्नुपर्छ बिग्रेको चाहिँ हरेक चिज।
I was born into the Catholic Church.
म क्याथोलिक मण्डलीमा जन्मेको हुँ।
My mother took me as a baby to Catholic Church.
Catholic चर्चमा म सानो बच्चा आफ्नै हातमा च्यापेर चाहिँ मण्डलीमा गएँ।
And they put a little bit of water on my forehead,
तिनीहरूले अलिकति कचौरा पानी लिएर म टाउकोमा हाल्यो।
saying, I am baptized now.
Father son Holy Spirit भनेर बप्टाइज गरे, त्यहाँदेखि बप्तिस्मा लिए भनेर certificate दियो।
But I was a little baby. I was a little baby.
म त सानो बच्चा थियो, मैले विश्वास गरेको, कुनै चिज विश्वास गरेको थिएन।
I did not believe. And it was certainly not a biblical baptism.
त्यो चाहिँ वचन अनुसारको बप्तिस्मा होइन।
But when I grew up, I was walking on the street
म ठुलो भएपछि म चाहिँ गल्लीमा हिँड्दै थियो 1989मा।
in 1989, and I have seen Pentecostal people outside on the church preaching the gospel.
हो, चर्चको बाहिरमा पेन्टिकोस्टलको पवित्र जनहरू चिल्लाएर प्रचार गरेका थिए।
And for the first time, what they were saying was actually speaking to my heart.
हो, तिनीहरूले बोलेका प्रचार गरेका कुरा त मेरो हृदय छोयो।
And I believed.
मैले विश्वास गरेँ।
And I was baptized
त्यसपछि मलाई बप्तिस्मा दिए।
in the Pentecostal church.
Pentecostal चर्चमा मलाई बप्तिस्मा दिए।
In the Pentecostal church, baptized in water, in the name of Father, Son, and the Holy Spirit.
Pentecostal मण्डलीमा पानीमा डुबेर बप्तिस्मा दिए। In the name of the Father, पिताको नाममा, पुत्रको नाममा, पवित्र आत्माको नाम भनेर मलाई चाहिँ बप्तिस्मा दियो।
Pentecostal church.
त्यो पेन्टिकोस्टल मण्डली हो नि त्यो।
But what was said Peter on the day of Pentecost?
Pentecostal भनेपछि पत्रुसले प्रचार गरेको पेन्टिकोस्ट दिनमा त मान्नु परेन।
Baptize them in the name of Jesus Christ.
तिनीहरूले पिताको पवित्र मानिसले बप्तिस्मा दिएको थियो।
So once again, Pentecostal church, but it was not correct.
फेरि पनि Pentecostal church पनि खराब, वचनको अनुसार चलेको छैन तिनीहरू। नाम चाहिँ पेन्टिकोस्टल चर्च, काम चाहिँ शैतानको।
And that was 20 years after Brother Branham was taken from earth.
त्यो चाहिँ विलियम ब्रानम मरिसकेको 20 वर्षको अघि पछिको कुरा हो।
But because they have not received the message of correction,
तिनीहरूले वचन, करेक्सनको वचन, करेक्सन भनेको के हो? सुधारको वचन सुनेका थिएन तिनीहरूले।
they baptized in the same old Catholic way.
तिनीहरूले प्रेरित त्यो क्याथोलिकको मण्डलीमा बप्तिस्मा कसरी दिन्छ, कसको नाममा भनेर सकलको नक्कल गरेर त्यही बप्तिस्मा दिइरहेको थियो।
And when I came to the brothers,
त्यसपछि म भाइ बहिनीहरूकोमा आएँ, ब्रदरमा आयो, सेवकहरूका आएँ। Okay, no problem brother.
I came to the brothers in Pentecostal church, in the elders,
Pentecostal चर्चमा सेवकगणहरूसँग म भेट भयो।
because I have read a book of Brother Frank.
Brother Frank नामको मान्छेले लेखेको एउटा किताब मैले पढेको थियो, त्यसलाई मैले तिनीहरूलाई दिएँ र तिनीहरूले पढ्न लगाए।
And suddenly I realized I am not baptized correctly.
त्यसपछि म थाहा भयो जो जतिले मलाई बप्तिस्मा दिएको थियो सही तरिकामा सही नाममा दिएको छैन रहेछ, म उद्धार पाउन सक्दैन, मुक्ति पाउन सक्दैन, म नरकमा जानु पर्दो रहेछ थाहा भयो।
That I was baptized in the Pentecostal church into Catholic church.
म चाहिँ क्याथोलिक मण्डलीमा बप्तिस्मा दिएको थियो, सिर्काउ बप्तिस्मा।
Pentecostal church,
पेन्टिकोसको मण्डलीमा के भइरहेछ?
but they baptized me in the same old Catholic way.
हो, मलाई फेरि पनि क्याथोलिकले बप्तिस्मा दिए जस्तै पानी डुबेर पिता पुत्र पवित्रका नाममा बप्तिस्मा दिन थाले।
So I came to the brothers.
तर यो किताब पढ्दा मैले थाहा भए,
I told them, this book has become a blessing for me.
हो यो किताब त ठुलो मेरो आशिष भए, अनुग्रह भए परमेश्वरको।
Can you please read it and let me know?
यो किताब पढ्नुहोस् र मलाई भन्नुहोस्,
Maybe we should baptize in our church also this way.
यस तरिकामा हाम्रो मण्डली पनि सही सही बप्तिस्मा लिनुपर्छ प्रभु येशू ख्रिस्टको नाममा।
And I came 2 weeks later,
त्यसपछि म एक हप्तापछि आएँ,
and the elders in the Pentecostal church were there.
पेन्टिकोसको मण्डलीको अगुवाहरू भेट भए एक हप्तापछि।
And I could see that they have not touched the book. They did not read it.
तिनीहरूले मैले त्यो किताब पढेको छैन रहेछ, जानेको छैन रहेछ, सत्यलाई अँगालेको छैन रहेछ।
Because they have seen the name Ewald Frank on the cover.
हो, तिनीहरूले किताब किन्न परेको भन्दा यहाँ किताबको लेखक छ इवल फ्र्याङ्क, त्यसैले गर्दा तिनीहरूले फालिदिएछ त्यो।
And for 20 years, they already knew about his ministry.
उहाँहरूले जान्दथ्यो त्यो मानिसको सेवा के कस्तो थियो भने, तर सत्यलाई त तिनीहरूले इन्कार गरे,
But they have rejected it. Because they are part of the World Council of Churches.
किनभने तिनीहरू विश्वव्यापी मण्डलीको
And they prefer to have an agreement with people
हो, तिनीहरूकोसँग एउटा करार छ, एउटा संविधान छ, एउटा बाइलो कानुन छ।
rather than to be brought back to the agreement with the Word of God.
त्यसैमा लेखेको छ, वचन अनुसारको मतलब छैन, हाम्रै सिद्धान्त, हाम्रै वचनको, हाम्रै लेखेको किताब छैन, रीति रिवाज परम्परा अनुसार चल्नुपर्छ। बाइबलको के महत्त्व?
So God gave us all this grace to know all these scriptures.
यो कुरा जान्नुको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो।
And then also see the fulfillment of these scriptures in front of our eyes.
हाम्रो अगाडिमा यो वचन जो लेखेको थियो पुरा भएको हामी देखिरहेका छौँ।
We can say today
हामी जानु भन्न सक्छौँ
that Malachi 4:5 is fulfilled.
मलाकाईको लेखेको 5 र 4 अध्यायको 5 र 6 पुरा भएको छ।
We can say that Matthew 24:45 is fulfilled.
Matthew chapter 24 को 24,
Matthew 24, you can read the scripture, brother.
Brother, Matthew chapter 24 verse 14, 14,
Verse 45 to 47.
4 to 7, 4 to 7.
Matthew 24को 45देखि 47सम्म हामी पढ्नेछौँ। बुद्धिमान, विश्वासी र बुद्धिमान नोकर, विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ?
बुद्धिमान। पढ, पढ, पढ। इसे पूरा पढ्नु।
त्यो नोकर धन्य हो जसलाई मालिकले आउँदा त्यसै गरिरहेको भेट्टाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। आमेन।
God has sent everything what He promised.
उहाँले प्रतिज्ञा गरेको बमोजिम यो संसारमा पुरा गर्नुको लागि उहाँले एउटा वक्ता पठाउनु भयो।
He has sent the prophetic ministry.
उहाँले एउटा प्रोफेटिक मिनिस्ट्री अगमवक्ताको काम गर्नलाई पठाए।
And the word which was preached by the prophet was confirmed by God from heaven.
हो, यो अगमवक्ताले प्रचार गरेको शब्दहरू, वचनहरू पुरा स्वर्गले पुरा गरेर देखाए।
But God in His mercy
उहाँको परमेश्वरले उहाँको अनुग्रहले, मर्सीले, दयाले हो त्यसैमा रोकेको छैन।
did not stop there. He wanted that His church is not only connected to the miracles and wonders,
उहाँको मण्डली अनि अन्यभाषा बोल्ने अनि चाहिँ आश्चर्य काम गर्ने, यो त आश्चर्य आश्चर्य काम गर्नेमा मात्रै सीमित छैन।
As He spoke with Thomas.
उहाँ थोमासलाई भने,
"Blessed are you because you have not seen, but and you have believed."
Thoma, तिमी एउटा धन्यको हौ र योभन्दा धन्यको त न देखेमाथि विश्वास गर्नु न सुनेमाथि विश्वास गर्नु, त्यो धन्यको हो।
Today it is your and my turn.
यो त्यसरी हामी पनि त्यसरी नदेखेको कुरामाथि विश्वास गरेको छ।
We are not at the meetings of Brother Branham.
Brother ब्रानमको मिटिङमा हामी थिएनौँ।
We don't see people raised from the dead by his ministry.
उहाँको सेवाकाईमा मरेकोहरूलाई जी उठेको हामी देखेनौँ।
We don't see the miracles and wonders in front of our eyes like it was in his meetings.
उहाँको मिटिङमा मान्छे धेरै मान्छेले उहाँले गरेको चमत्कार अनि के भन्छ त्यो मिनिस्ट्री मिरेकल, आश्चर्य आश्चर्य कामहरू देखेका थिए।
And the revealing of the thoughts of heart also we don't have.
उहाँले चाहिँ उहाँ आएर तिम्रो हृदयमा सोचिरहेछ, यस्तो काम गर्न गइरहेछ, यस्तो भएको थियो भने एक एक व्यक्तिको हृदयमा भएको कुरा बताउन सक्थे।
The sign of Messiah which our Lord had,
हो, यो मसियाको चिन्ह हो, विलियम ब्रानहमको जीवनमा थियो।
and which Brother Branham also had,
brother ब्रानहमसित पनि थियो।
we don't have it in front of our eyes anymore.
हाम्रो आँखामा हामी छैन त्यो।
But God wants you to believe.
तर परमेश्वरले हामीलाई उहाँले गरेको काममाथि विश्वास गर्न देख्न चाहन्छ।
Because you have not seen, but you have the word of God in plenty.
आमेन। तिमीले देखेको छैनौ, सुनेको छैनौ, तर पनि वचनमा लेखेको बमोजिम हामी विश्वास गर्नु पर्यो।
And with all those who believe now,
आज जतिले हामी विश्वास गर्छौँ,
he takes over the responsibility
जसले विश्वास गर्छ त्यसैको दायित्व यही हो।
that he will glorify his name at the very end.
अन्तमा हाम्रै प्रभुको परमेश्वरको महिमा नामको धन्य होस्, त्यो के ग्लोरिफाई गर्नुपर्ने के हो, महिमा गर्नुपर्ने हो।
Our meetings will not be like this until the very end.
अन्तको समयसम्म हाम्रो मिटिङ यसरी जान्दैन।
Everything what was in the church at the beginning will be in the church at the end.
पहिलो समयमा भएको विश्वासीको चाल, तिनीहरूको विश्वास र काम र धन्दा अहिले हाम्रो युगमा त्यो हुनुपर्छ।
And God is now preparing a place, a temple for him where he can come with his holy presence.
उहाँले हामीलाई उहाँको मनपर्दो एउटा चाहिँ पवित्र मण्डली, मण्डली भनेको के भने मन्दिर बनाइरहेको छ, त्यसमा आएर ऊ बास गर्नुको लागि
He has brought us back to the promised land.
हामीलाई उहाँले दिएको प्रतिज्ञाको देशमा ल्याएको छ।
And that is the big difference between us and all the denominations.
यसै हाम्रो नयाँ सङ्गठित मण्डलीहरू र हाम्रो बिचमा रहेको फरक यही हो।
It is just wonderful the way the scripture is written.
यो लेखेको वचन यस्तो छ।
Let me ask you a question.
एउटा प्रश्न हेर्न चाहन्छु,
Do you love the people of God?
यदि तिमीहरू परमेश्वरको जनहरूलाई प्रेम गर्नुहुन्छ,
Do you love the people of Israel?
इस्राएलको देशको मानिसलाई प्रेम गर्छ तिमीहरू?
Yes.
Yes,
Yes.
Yes, you do.
Yes, yes, Yes भन्नु, यस भन्नु चाहिँ हो कि होइन?
Then you can say yes.
यस।
They are chosen people of God.
त्यहाँ परमेश्वरले चुनिएका मानिसहरू छन्।
And I personally, I was in Israel many times.
हो, म इस्राएलको देशमा धेरैपल्ट गएको छु।
And I have been in 40 other countries.
हो, म अरू देश 40 देशहरूमा गएर प्रचार गरेको छु।
So I know the nations and the cultures.
त्यसबाट ठाउँ ठाउँको देश, देशको कल्चर, त्यसको कल्चर भने के भन्छ, संस्कृति, ठाउँ व्यवस्था अनि कानुन सबै कुरा मैले देखिरहेको छु।
संस्कार।
For the last 20 years, I'm traveling around the world.
बितेको 40-20 वर्षसम्म म ठाउँ ठाउँमा गएर प्रचार गरेर आइरहेको छु।
There is no such a nation in the world as the people of Israel.
इस्राएलको देशमा भएको मानिस जस्तै कुनै अरू देशको मानिस छैन।
Americans can be something special.
हुन त कुनै देशको मान्छे धेरै धन्यको होला, कुनै आशिषित होला।
And every nation can have something nice.
हरेक देशमा आफ्नैको देशमा पनि असल चिज र चाखलाग्दो चिज त होला।
But there is no nation like the nation of Israel.
तर इस्राएलको जस्तै कुनै देश छैन, कुनै जाति छैन, कुनै भाषा छैन, केही छैन, nobody।
And when you are there, you can see it with your own eyes.
त्यहाँ गयो भने तिमी देख्नेछौ आफ्नै आँखाले।
When you speak with them.
उनीहरूले कुरा गर्दाखेरि
Today, I have seen one video from Israel.
म आज पनि इस्राएलबाट आएको एउटा भिडियो देखिरहेको थिएँ बिहानै।
And it was some reporter reporting from Israel, some YouTuber.
कुनै रिपोर्टरले, त्यो युट्युबरले कुरा गरिरहेको थिए।
And he was describing the war with Iran,
त्यसै बेलामा इरान र इस्राएल लडेको
How terrible it is, how terrible it is.
हो, यस्तो कति टेरिबल भनेको हो, यति नराम्रो, यति नराम्रो।
And then he turned the camera, like he was saying, like, whole Israel is upside down.
इस्राएलको देश त अब उथल पुथल पारिसक्यो, नाश भइसक्यो, पाउँदैन भइसक्यो।
And everybody is afraid, everybody is afraid.
इस्राएलको देशमा भएको मान्छेहरू डरले कामेको छ।
But then he turned the camera around,
त्यसपछि क्यामेराले हेर्छ, क्यामेरा हेर्छ,
and there was nothing like that.
यस्तो कुनै लाज छैन।
There were hundreds of people laying on the beach in Tel Aviv.
त्यसले अब गई समुद्र किनारमा पौडी खेलिरहेको छ, हाँसिरहेको छ, धन्यवाद दिइरहेछ, नाचिरहेछ, गान गरिरहेछ।
Rejoicing, dancing, being happy. While the rockets were flying,
रे रोकेट पनि आइरहेछ, रोकेट पनि टाउकोमा आइरहेछ।
they know they are in the land of promise.
किनभने तिनीहरू जान्दछ कि हामी प्रतिज्ञाको देशमा आएको छौँ, हामी कोहीले नाश गर्नु सक्दैन भने तिनीहरू जान्दछौ।
When you are chosen of God, when you are chosen of God,
हो, यदि तिमीहरू पनि चुनिएको वंश भयो भने
there is something special what God has done into your heart.
हो परमेश्वरले तिमीहरू युगमा गरेको आश्चर्य काम देख्नु पाउनुपर्छ।
Then you know you have nothing to do with all other denominations.
अरू देश, अरू कुनै देशको कुनै सङ्गठित मण्डलीको जे गर्छ त्यसमा हामीलाई केही छैन।
Spiritually, you are far away from everything else,
हो, आत्मिक तौरमा तिमीहरू धेरै टाढो छौ, तिनीहरूबाट अलग्गै छौ।
from the things which don't come from the Word of God.
परमेश्वरमा नआएको चिजहरूबाट तपाईँहरू यति आज टाढो हुनुहुन्छ।
And also in your natural life,
हो, हाम्रो तिमीहरूको भौतिक जीवनमा पनि हो तिमीले गरिरहेको चाहिँ म चाहिँ ईश्वरको एउटा छोरा र छोरी भएर पनि यस्तै तरिकामा हिँडिरहेछ कि वचनको ज्योतिमा हिँडिरहेछ भने दिन प्रतिदिन तिमीहरूले जाँचिरहेको छौ।
you watch your ways, you are careful. Because by the grace of God, you have been called to be bride of Jesus Christ.
परमेश्वरको अनुग्रहले प्रभु येशूको दुलही मन्दिरको सदस्य भएको छौ।
And you want to please Him.
उहाँ तिमीहरू सबैले आफ्नो दुलहालाई रिझाउन चाहनुहुन्छ, खुसी बनाउन चाहनुहुन्छ।
So as it is in the natural,
यो चाहिँ हाम्रो यो भौतिकमा, हाम्रो शरीरमा
when a girl is about to get married,
हो एउटा केटी बिहा गर्न लाग्यो भने
then her dress is special dress.
हो त्यसले चाहिँ एउटा राम्रो सुहाउँदो कपडा लगाउँछिन्, हो एकदम राम्रो सुन्दर देख्नको लागि सिँगार पतार गर्छन्।
And she makes sure that she's clean. And in the same way it is with us, beloved brothers and sisters.
त्यसै कारण त्यसै तरिकामा हामी पनि त्यसै हो। आज
By the testimony of the scripture,
यो वचनको ज्योतिले, वचनको कुराले
we know that our bridegroom is coming soon.
हामी जान्दछौँ हाम्रो दुल्हा चाँडै आउँदैछन्।
And we as a bride, we are preparing.
हामी दुलही मण्डलीको सदस्यहरू अहिले तयारी गरिरहेका छन्।
And we want to be pleasing to Him.
उहाँमा हामी खुसी तुल्याउन चाहन्छौँ, उहाँलाई धन्य दिन चाहन्छौँ, महिमा गर्न चाहन्छौँ, उहाँलाई रिझाउन चाहन्छौँ, खुसी बनाउन चाहन्छौँ।
As it was said to our Lord on the day of His baptism,
उहाँको बप्तिस्माको दिनमा येशूले भनेको थिए,
"This is my beloved Son,
हो यो मेरो प्यारो पुत्र हुन्,
in whom I am well pleased."
हो उहाँमा नै म प्रसन्न छु, म आएर भित्र बास गर्छु।
And in the same way, it is written about the one from Old Testament.
यस तरिकामा यो यस्तै लेखिएको छ।
Who was it taken?
Time also about to be,
How much time you? Okay.
because we have to seminar also we have.
Oh, all right, all right. So I will not go into that.
Yeah.
Maybe later.
So seminar we have long seminar.
Okay, okay. So I will come to a close.
यो अन्तमा हामी जाँदैछौँ, किनभने हामी सेमिनार छ आज।
We are all this God has given unto us, so that we recognize what time we are living in.
जसलाई परमेश्वरले दिनुभएको छ, हामी वचनमा दिएको वचन अनुसारले हामी कुन युगमा जिउँदैछौँ,
And that we know what we are by the grace of God.
हामी कहाँ छौँ भन्ने कुरा जान्दछौँ वचन अनुसारले।
And then you read in Ezra chapter 5,
इजराको च्याप्टर 5 पढौँ, इजराको च्याप्टर 5।
that was the time when people of God came from Babylon.
बाबिलोनको देशबाट फर्केर आएको समय हो त्यो। यो एजरा च्याप्टर।
Because of the disobedience,
तिनीहरूको अनाज्ञाकारीले गर्दा तिमीहरू त्यहाँ पुगेको त्यो 70 वर्षसम्म कैदमा रहनु पर्यो।
the people of God were taken in captivity.
क्याप्टिभिटीमा दस्तावनाको घरमा लगेको थिए 70 वर्षसम्म यहुदीहरूलाई।
And what was the captivity?
क्याप्टिभिटी भनेको के हो?
They were taken from the land which God has promised to them to some other place.
परमेश्वरले दिएको देश र त्यहाँ प्रतिज्ञाको देशमा तिनीहरू पक्रेर लिएर गएर उता जेलमा राखेको थियो, त्यो दस्तावनाको घरमा।
We will come to that.
त्यो कुन देशमा त्यो? बेबिलोनमा।
And this is such a wonderful image.
यो चाहिँ अब तुलना हो, हाम्रो लागि तुलना हो, हाम्रो उदाहरण हो, उदाहरण।
People of God is the people of promise.
परमेश्वरको चुनिएको जनहरू त्यो नयाँ प्रतिज्ञाको देशमा बस्ने बासिन्दा हो।
From the beginning, Abraham was given promise.
हो, अब्राहम, पिता अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिएथे।
And as we read in scriptures,
हामीले देख्छौँ वचनमा,
we are the children of God and the children of promise, as Isaac was.
हामी परमेश्वरको सन्तान हो। हामी Isaac जस्तै नै हामी पनि चुनिएका नियुक्त भएको सन्तान हो हामी पनि।
But what enemy did when they take them from the promised land to Babylon,
र शैतानले चाहिँ यरूशलेमबाट तिनीहरूलाई ब्याबिलोनमा 70 वर्षको सालको लागि तिनीहरू दस्ताउना घरमा लेखेका थिए।
For 70 years, they were not at the place where God wanted them to be.
और 70 इयर, 70 सालसम्म परमेश्वरले बसौ भने ठाउँमा त बसेन।
And the same thing happened with the church.
यसरी तरिकामा मण्डली पनि
Because disrespect toward the word of God.
परमेश्वरको वचनलाई इन्कार गरेको कारणबाट एक ठाउँमा लानु पर्यो।
And they were taken away from the promises of God.
हो, परमेश्वर दिएको प्रतिज्ञाको देशबाट नयाँ नियमको मण्डली पनि लिएर गयो।
For hundreds of years,
हो, सयौँ वर्षसम्म।
church did not experience it.
हो, त्यसै कारण यो मण्डलीले सत्य वचनको अनुभव गरेनौ।
I was in a Catholic church once,
म क्याथोलिक चर्चमा गएँ।
and the Bible was in the shelf locked.
हो, बाइबल भनेको चाहिँ एउटा चाहिँ दराजमा चाहिँ लक चाबी लगाइराखे, चाबी लगाएर।
In my country,
मेरो देशमा
for the last 1,000 years, nobody had access to Bible, only the priest, Catholic priest.
1000 वर्षसम्म कसैले बाइबल पढ्न पाउँदैन, बाइबल पढ्ने मृत्युदण्ड।
And the Bible was locked in the shelf.
Bible पनि कसैले सुन्न पाउने होइन, यो दराजमा राखेर यत्रो ठुलो चाबी लक गरेर राखेको थियो।
So the church was far away from the promises which are given in the Word of God.
मण्डली परमेश्वर दिएको आज्ञाबाट दिनुभएको प्रतिज्ञाको देशबाट धेरै टाढो भएको थिए।
But because God promised to restore all things,
तर परमेश्वरले एक दिन मेरो मण्डली स्थापना गरेछु भनेर प्रतिज्ञा दिनुभएको थियो।
He brought us back to His promises.
उहाँले हामीलाई उहाँको प्रतिज्ञाको देशमा ल्याउनु भयो।
We are not in disobedience anymore.
हामी अब त वचन आज्ञाकारी भएर रहन, अनाज्ञाकारी भएर रहेनौँ।
But as we have sung in the beginning, I surrender all.
हामी गीत गाएको थियौँ आज। I surrender all भने म सरेन्डर भनेको हो।
I surrender all. I had to surrender my
surrender भनेको सब थोक दिन्छु भने प्रचार गीत गाएको थियो।
I had to surrender my position in Pentecostal church.
मैले पनि पेन्टिकोसको दिनमा मेरो पोजिसन मैले सरेन्डर गर्नु पर्यो।
And I left.
म छोडिदिएँ।
They wanted me to be great preacher.
हो, तिनीहरूले मलाई ठुलो प्रचारक बन्न दर्जा बनाउन कोसिस गरेका थिए।
They wanted to send me to a Bible school.
म चाहिँ बाइबल कलेजमा जाउँ भनेको थिएँ।
They wanted me to be an international minister.
तिनीहरूले ठुलो देश देशमा गएर प्रचार गर्ने तिनीहरूको प्रतिनिधि बनाउन चाहन्थे।
Because there was a prophecy about me in such a way.
त्यसै कारणले त्यो परमेश्वरको एउटा भविष्यवाणी पनि मेरो बारेमा थियो।
But first I had to know the truth.
पहिलो मैले सत्यलाई खोजेँ, सत्यलाई जान्नुपर्छ, मेरो अधिकार हो।
And I was brought back to the promises of God personally.
त्यसपछि परमेश्वरले मलाई
As the church was promised,
यो प्रतिज्ञाको देशमा ल्याउनु फिर्ता दिनुभयो वचनमा।
as a whole church.
ओ सारा मण्डली पनि।
So we, each one of us personally, we are coming back to what the Word of God says.
हामी सबै एक एकजनालाई हो, हामी सत्य वचनमा फर्केर आइरहेछौँ।
And we read in Ezra chapter 5,
इजराको 5 पढौँ।
after people of God came back from Babylonian captivity,
बाबिलोनबाट फर्केर आएपछि के भयो पढ्नु भयो। Please, please.
Let me just describe the situation.
दोस्त, पाँच।
Let me just describe the situation first,
पहिलो म यो व्याख्या गर्छु।
because I will finish with these words.
यो कुरा म भनेर म अन्त गर्दैछु।
People of God came back from captivity.
परमेश्वरको जनहरू एक दिन फर्केर आएको थियो आफ्नो यरूशलेममा।
That's what the Ezra and Nehemiah were writing about.
यो एजरा र नहेम्याहले लेखेको थियो, हामी कसरी फर्केर आयो त्यो दस्तावनाको घरबाट।
Jeremiah prophesied about it,
यर्मियाले भविष्यवाणी गरेको थिए।
but in the time of Ezra and Nehemiah, it was fulfilled.
हो, यशायाह यर्मियाको वचनलाई एजरा र नहेम्याको किताब समयमा पुरा भएको थियो।
Because God is faithful. And he used even the king of Persia
उसले किङ पर्सियाको राजालाई परमेश्वरले चलाउनु भयो तिनीहरूलाई चाहिँ फिर्ता जानुको लागि, यरूशलेम फिर्ता दिनुको लागि।
to send them back. You can read it in Ezra chapter 1.
एजरा च्याप्टर 1 पढ्नु भयो।
We have read that at some of the meetings before.
हामी अब बितेको मिटिङमा पढेको थिएँ।
But this scripture is wonderful image on the time we are living in now.
हाम्रो युगमा हामी बाँचिरहेको छौँ, यसको बारेमा पनि यही हो।
Maybe, brother, you read Ezra chapter 1
एजराको एक अध्याय पढौँ, एजराको एक अध्याय।
and read first three verses.
1, 2, 3, 1 च्याप्टरको 1, 2, 3।
Ezra.
यहाँ 1, 2, 3, 1, 2, 3।
Chapter 1, verse
3.
1 to
Ezra 1को 1, 2, 3 हामी पढ्नेछौँ। फारसका राजा कोरेसको पहिलो वर्षमा
फारसको राजा कोरसको वर्षमा पहिलो वर्षमा यर्मियाद्वारा भविष्यवाणी गरिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसको राजा कोरसको हृदयलाई उत्तेजित पार्नुभयो।
पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि
फलस्वरूप उनले आफ्नै राज्यभरि
मौखिक अनि लिखित रूपमा
मौखिक र लिखित अनुसारमा यस्तो घोषणा गरे, फारसको राजा कोरस यस्तो भन्छन्, परमप्रभु स्वर्गको परमेश्वरले पृथ्वीको सबै राज्य मलाई दिनुभएको छ।
यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन
उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको लागि एउटा मन्दिर बनाऊ आज्ञा गर्नुभएको छ।
आज्ञा गर्नुभएको छ। तिमीहरूको बिचमा हुने उहाँको प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्, सो यहुदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर, इस्राएलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्।
तिनीहरूको बिचमा हुने उहाँको प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्, सो यहुदाको यरूशलेममा उक्लेर जाओस्, या यरूशलेममा हुनुहुने परमेश्वर, इस्राएलको परमेश्वर प्रभुको मन्दिर यसले पुनर्निर्माण गरोस्।
आमेन।
आमेन, आमेन।
Blessed be the name of the Lord.
हाम्रो प्रभुको नामको धन्य होस्।
According to the word of the Lord, spoken through Jeremiah, according to the word of the Lord, spoken through Prophet Malachi,
परमेश्वरको वचन अनुसार, यर्मियाद्वारा बोलेको वचन अनुसार, वचनको अनुसार, मलाकीद्वारा बोलेको वचन अनुसार, यो यसरी हामीले पनि,
the same thing. They have been brought back from Babylon.
हामी तिनीहरू बाबिलोनबाट फर्केर आए थिए,
We have been brought back to Babylon from Babylon
हामी पनि बाबिलोनबाट फिर्ता आए यही ठाउँमा आएको नि।
because of the mouth of the Lord has spoken.
परमेश्वरको मुखबाट बोल्नुभयो अनुसारले हामी यहाँ छौँ।
And God will only fulfill what he has said.
हालेलुया। परमेश्वर भनेको चाहिँ आफैले बोलेको कुरा मात्र पुरा गर्ने हो।
And then he says,
त्यसपछि उहाँले भन्नुभयो,
build him a house in Jerusalem.
यरूशलेममा आफ्नै मण्डली स्थापना गरोस्।
This is something so, so special.
यो कुरा एकदम महत्त्वपूर्ण कुरा हो।
He was not a Jew.
उहाँ त यहुदी थिएन त, यो त पर्सियनको राजा हो।
It was a Persian king. I don't know how did he know?
कसरी थाहा भयो उसले?
But he knew.
जानेको थिए मानिस परमेश्वरको जनहरूले
People of God, their God promised them other land, not our land. He promised them their own land.
तिनीहरूको जमिनमा, देशमा,
The temple of their God is in Jerusalem.
तिनीहरूको देश, तिनीहरूको मन्दिर त यरूशलेममा हुनुपर्छ।
Why?
किन?
Because God has made a decision. God has chosen that place.
परमेश्वरले त्यो ठाउँ चुनेको हो, तिनीहरूले नियुक्त गरेको ठाउँ हो त यरूशलेम।
When God makes decision, we have to respect that decision.
परमेश्वरले जो योजना बुन्नुभयो, नियुक्त गर्नुभयो, त्यो नियुक्तिमा हामीले आदर गर्नुपर्छ।
And in exactly the same way, he has made a decision for New Testament church.
नयाँ नियमको पनि यस्तै हो। उहाँले गर्नुभएको नियुक्ति अनुसारले हामी त्यही ठाउँमा जानुपर्छ र महिमा गर्नुपर्छ।
And he said to the woman at the well
ओ well भनेको के हो? इनारको छेउमा बस्ने एउटा आइमाई, स्त्री आइमाई, खराब आइमाई,
that the time will come that the true worshippers
समय आउनेछ। हो, सत्य प्रचार गर्ने मानिसहरू, पूजा गर्ने मान्छेहरू,
will worship the Lord in the truth and the spirit.
परमेश्वरको सत्य जनहरूले यो डाँडामा होइन, यहाँ होइन, यरूशलेम होइन, जहाँ कहीँ पनि होइन, उहाँले आत्मा र सत्यतामा परमेश्वरलाई पुज्नेछ भन्नुभयो।
That is where we are brought back to.
यो त्यो ठाउँमा हामीलाई परमेश्वर लिएर आउनुभयो।
The Word of God, the truth of the Word of God, the promises of God.
परमेश्वरको वचन यो सत्य हो, सत्य वचन यो परमेश्वरको प्रतिज्ञा हो।
That is God's chosen place of worship.
त्यो ठाउँमा हामी पूजा गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ।
Not wherever they claim they believe in God.
तिमीहरू जान भनेछ कि अब हामी विश्वास गर्छौँ, हिसाब विश्वास गर्छौँ भने होइन।
In Babylon, everybody believed in God.
ओ बाबिलोनको देशमा सबैजनाले परमेश्वरमाथि विश्वास गर्छ।
You can read in the history book.
हो, यो इतिहासको किताब पढ्नु।
Everybody believed in some God.
हो, एउटा चाहिँ देवी देवता उधाको विश्वास गर्छ, पछि लाग्छ।
But there was only one chosen people.
तर एक थरीको मानिस छ परमेश्वरले चुनेको।
And when the time came, they had to go back to the promised land.
समय पुरा भएपछि राजाले उर्दी गरे कि तिमीहरू यरूशलेममा पठाइदेऊ, तिनीहरूको मन्दिर बनाउन लगाइदेऊ।
And we have to give the same call as it is given here.
हामी पनि यसरी हाम्रो बोलावट छ।
In verse 3.
3 अध्याय पढौँ, 3 3
Who is there among you of all his people?
3 3 3 3
Just the first sentence from verse 3.
Verse 3 पढौँ, भर्स 3, 1 1 3 1 3 1 3 1 3 1 3 पढाउँदैछु सिधाउनलाई।
Who is there among you of all his people?
तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिसहरूसँग परमेश्वर रहून्।
I am going in the last months through many denominations.
म धेरै धेरै दिनौँ मेरो मण्डलीमा म यो महिना गएको छु।
A few weeks ago, I was in Africa.
केही हप्तापछि अघि म अफ्रिकाको देशमा थिएँ।
In 2 weeks I will go to Africa again.
अब म 2 हप्तापछि अफ्रिका फर्किनुपर्छ।
And I speak to people in denominations.
तिनीहरूको सङ्गठन मण्डलीमा भएको मण्डलीको अगुवासँग म बात गर्छु।
I'll go to most of those meetings are in the Pentecostal churches.
तिनीहरूको मिटिङ चाहिँ पेन्टिकोस्टल मिटिङ हो।
And then I have to ask them this question.
मैले यो प्रश्न सोध्दैछु तिनीहरूलाई,
Which one of you is the one of his people, of God's people?
को तिमीहरू परमेश्वरको जन हो र?
If you are, then don't you stay in Babylon.
यदि हो भने बाबिलोनमा नबस्नुहोस्,
Don't you stay in Babylonian captivity,
बाबिलोनको क्याप्टिभिटीमा नरहोस्, बाबिलोनको शिक्षा लिएर नबसोस्।
in Babylonian teachings. You go out to the promised land.
तिमीहरू निक्ले आऊ र प्रतिज्ञाको देशमा जाऊ, प्रतिज्ञाको देशमा प्रवेश गर।
Find what promised God for today. And you believe it.
तिमीहरू विश्वास गर्छौ,
And then you know where you stand.
तिमीहरू विश्वास गर्छौ, तिमी खडा हुनुपर्छ।
Because if you are in Babylon, then one day is this way, the next day it's a different way.
यदि बेबिलोनमा बसिरह्यो भने एक दिन अर्को हुन्छ, यस्तै हुन्छ, एक दिन अर्को जान्छ, अनि सत्य भने केही थाहा हुने छैन।
And then he says, God be with him.
त्यसपछि भनेछ, हो तिनीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो।
When you hear what God is saying,
र जो मानिसले परमेश्वरको वचन सुन्छ उहाँको प्रतिज्ञा अनुसार, हो 70 वर्ष पुरा भइसकेको थिए, त्यो तिनीहरू यरूशलेममा फर्किने नै थियो।
according to his promise, because 70 years was over, and they had to come back. Then we know God is with us.
अनि तिनीहरूले भनेको छ, हामी जान्दछौँ कि हाम्रो परमेश्वर हाम्रो साथ हुनुहुन्छ।
When the time of God comes, then we are in the will of God.
हो परमेश्वरको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसारले हामी यहाँ छौँ।
When we do what he promised for that time.
हाम्रै युगमा उहाँले प्रगति गरेको यो आज्ञा प्रतिज्ञालाई हामीले पुरा भएको देखिरहेछौँ।
But then we have to go.
हामी जानुपर्छ।
When we leave the Trinity doctrine, then we leave the Trinity baptism, and we leave all the things which belong to Babylon.
हामी ट्रिनिटी डक्टर फालेर आएको, ट्रिनिटीको बप्तिज्म father son Holi फालेर आएको हो। त्यो बाबिलोनमा को सम्बन्धित सम्बन्ध सम्पत्तिहरू हामी छोड्नुपर्छ।
And we come back to Jerusalem from which the word of the Lord came.
हाम्रो यरूशलेममा फर्किनुपर्छ, प्रतिज्ञाको दिन फर्किनुपर्छ, सत्य वचनले अँगाल्नुपर्छ।
And then it says, and you build the house of the Lord, God
त्यहीपछि भनेछ, त्यसपछि तिमीहरूले परमेश्वरको सत्यको घर बनाउनेछ।
of Israel.
परमेश्वर यहुदीहरूको इसरायलको मन्दिर।
And then it says in chapter 5,
chapter 5 पढौँ भाइ, च्याप्टर 5 पढौँ,
in verse 13.
5 को 13, 5:13।
And that is the scripture I want to give as an encouragement to all the ministering brothers.
हो हाम्रो प्रचारकहरू, प्रचारक दाजुभाइहरूसित म भन्न चाहन्छु,
And that's the last scripture we are going to read.
यो चाहिँ अन्तिम हो, योबाट हामी पढ्ने छैनौँ अरू।
एज्रा 5:13 मा हामी पढ्नेछौँ।
Because you have received the message of the hour,
किनभने यस युगमा प्रकट गरेको वचन तिमीले पहिलो नै पाएको छौ,
you rejected the Babylonian teachings,
अनि बेबिलोनको गलत शिक्षाहरू तिमीले इन्कार गरेको छौ, तिमीहरूले सत्य वचनलाई ग्रहण गरेको छौ।
and you love the word of God with all the promises for today.
You love आजको समय यो वचन तिमीहरूले अँगालेको छौ।
For today. You know where you stand.
हो तिमीहरू जान्दछौ तिमीहरू कहाँ खडा हुँदैछ।
And then we read in verse 11, and we can say what they have said.
11औँ पढौँ, हामी भन्न सक्छौँ तिनीहरूले जो भनेको थियो हामीले पनि भन्न सक्नु पर्यो।
Ezra 5, verse 11.
5:11, 5:11।
Ezra 5:11 मा हामी पढ्नेछौँ। तिनीहरूले यस्तो जवाफ दिए,
तिमीहरूले यस्तो जवाब दिए,
हामी त स्वर्ग र पृथ्वीका
हाम्रो त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौ, धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पूर्ण निर्माण गरिरहेको छौँ।
परमेश्वरका सेवक हौँ। धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इजरायलको एउटा महान राजाले
इजरायलको एउटा महान राजाले
यो बनाएर सिध्याएका थिए,
यो बनाएर सिधाएको थिए
तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएको हुनाले
र हाम्रो पुर्खाहरूले स्वर्गको परमेश्वरलाई रिस उठाएको हुनाले उहाँले तिनीहरूलाई बेबिलोनको कल्दी
उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबूकदनेसरको हातमा
हो राजा नेबुकदनेजरको हातमा सुम्पिदिनु भयो।
सुम्पिदिनु भयो। उनले यस मन्दिरलाई भत्काएर
उनले यस मन्दिरलाई भट्काएर, टुक्रा टुक्रा भट्काएर मानिसहरूलाई
मानिसहरूलाई कैद गरी
कैद गरी, मानिसलाई कैद गरी बेबिलोनमा लगे 70 वर्षको लागि।
बेबिलोनमा लगे।
We are the servants of God. That's
11 and 12.
what it says. We are the servants of God, right?
11 and 12.
12, 12, 12 read.
Yes.
12 पढौँ न फेरि,
सिद्धियो 12।
It says here, we are the servants of God.
12 पढौँ न फेरि। 12, 12, 12, 12, 12.
तर हाम्रा पुर्खाहरूले
11, 11.
11, from 11 to.
11. We are the, I'm just repeating, brother. He doesn't need to read it again. We are the servants of God.
हामी परमेश्वरको सेवक हुन्।
of heaven and earth.
हो, स्वर्ग बनाएका, पृथ्वी बनाएका, स्वर्गको मालिक, पृथ्वीको मालिकको यो परमेश्वरको हामी सेवक हौँ।
Is that what you read? And we built the house,
हामीले एउटा सुन्दर भवन बनाए उहाँको लागि।
the one which was already built many years ago,
हो, धेरै वर्ष पनि बनाएको हो।
which the great King of Israel,
हो, इस्राएलको महान राजाले बनाएका थिए सोलोमनले।
our Lord Jesus Christ, built
हो, त्यो चाहिँ हाम्रै राजा चाहिँ हामी बनाउँदैछौँ।
on the day of Pentecost.
पेन्टिकोसको दिनमा येशूले फेरि पनि उहाँले मन्दिर बनाउनु भयो।
He fulfilled what he said to Peter.
उहाँले भनेको थियो, पत्रुसलाई भनेको कुरा उहाँले पुरा गर्नुभयो।
I will build my church,
म मेरो मण्डली थपना गर्नेछु भनेको वादा, उहाँको प्रतिज्ञा त्यो पेन्टिकोसको दिनमा प्रभु येशूले पुरा गर्नुभएको हो।
and the gates of hell shall not prevail against it.
हो, त्यो मण्डलीको सदस्य जो बन्छ त्यो नरकमा जानेछ छैन, स्वर्ग जानेछ।
The temple of living God was set up on earth in the church of Jesus Christ.
प्रभु येशूको मन्दिर, नयाँ नियमको मन्दिर पृथ्वीमा थपना भएको छ।
And now he's preparing us once again to be a temple of God
फेरि पनि उहाँले आफ्नै मन्दिर हामीद्वारा बनाउनुको लागि काम गरिरहनु भएको छ उहाँको पूर्णतामा।
in its fullness. And at the end, the glory of God will come down again,
अन्तमा परमेश्वरको महिमापूर्ण परमेश्वर ओर्ली आउनेछ।
and God will be manifested in his people once again.
उहाँको मानिसहरूको उहाँको चरित्र, उहाँको सामर्थ्य, शक्ति प्रकट हुनेछ।
And beloved brothers and sisters,
ओ भाइ, दिदीभाइ, दिदीबहिनी हो, हो, हामी पृष्ठ प्रचार गर्नु होइन।
not only in the preachers, but the whole body of Christ will be filled with the glory of God.
प्रभु येशूको शरीर, उहाँको शरीर हो, त्यो चाहिँ पवित्र आत्माको परमेश्वरको महिमाले भरपुर हुनेछ।
And as the scripture says in the prophets, the glory of the second temple will be greater than the one of the first temple.
यो वचनले भनेछ, यो कुरा, यो अगमवक्ता हो, दोस्रो मन्दिर पहिलोको भन्दा बढी महिमा हुनेछ।
This is what we are expecting now.
यो चाहिँ हामी प्रतिज्ञा, हामी प्रतिज्ञा, We are expecting this.
The double portion of the Spirit.
यसको पर्खालमा छौँ हामी।
Are you preparing for it?
हो, यसको लागि तिमीहरू अब तयारी गर्दैछौ होला।
As a bride is preparing for the coming of the bridegroom?
हो, अहिले दुलही मण्डली तयारी गर्दैछन् आफ्नो दुल्हा आउनुको लागि।
That is the question of the day.
यो आजको प्रश्न हो, are you ready or not?
May God bless you all.
परमेश्वर सबैले त्यो आशिष देऊ।
Finally, I have seen the church of Brother Lukram,
brother लुक्रामको church आज देख्न पाएँ म खुसी भएँ।
and I am happy.
म धेरै धेरै खुसी छु।
God bless you.